पानी खाएको, मोमो खाएको क्याप्चर गरेको छु है, फेरि त्यो पाइँदैन
जेरी पनि हो।
त्यसरी मान्छे कम डराए बिचरा, अलिअलि बोल्दै हाँस्या भए तपाईँ त्यसरी अगाडि बढ्नै पर्दैन कि उतै बस्यो हुन्छ।
मलाई हिजो तपाईँ यस्तो मात्र रोल खेल्नु पनि भन्नुभएको छ होइन। Some people have also said मेरो सायद करियरकै बेस्ट पर्फर्मेन्स हो भन्ने पनि रिभ्यूहरू मैले पाएँ होइन। भाइले त मलाई चाहिँ भाइले के भनेको थाहा छ, 7 दिन होइन दिदी 9 दिन आउनु न अरे एउटाले मलाई।
किन स्वागत छ तपाईँलाई। होइन प्लिज त्यहीँ बसेर एन्सर दिनु प्लिज, अगाडि चाहिँ नआऊ। स्वागत छ, बोल्न मिल्छ प्लिज बोलिदिनु न, तपाईँ एकचोटि बोलिदिनु न।
भूतले बोल्दैन हो?
होइन त,
प्रियङ्काजीको विचारमा भूतले बोल्दै बोल्दैन हो?
होइन भूतले अघि नै मैले क्याप्चर गरेको छु, जुस खाएको, पानी खाएको, मोमो खाएको क्याप्चर गरेको छु है, फेरि त्यो पाइँदैन त्यस्तो।
जेरी पनि हो।
किन खानुभयो त अघि? त्यहाँखेरि नबोल्न नि भए किन खानुभयो त नि? सबैलाई तर्साउँदै हिँडेर बिचरा पसलबाट मान्छेलाई भगाइदिएर
बाटो बाटोमा मान्छेहरू तर्सिरहेछन् तपाईँलाई देखेर।
त्यही भएन। तपाईँ के अरे, तपाईँ अरूलाई तर्साउँदै हिँड्ने, तपाईँ चुडेल बन्नुपर्ने त्यसरी किन गर्नुभयो त्यस्तो?
तेरो सपनामा कति दिन आओस् म भन्ने छ चाहना?
म हिजोदेखि मम्मीसँग सुतिरहेको छु,
7 दिनसम्म तेरो सपनामा आउँछ आजबाट म।
म मम्मीसँगै सुत्छु के भयो त?
ल सुत।
ओके दी, कस्तो भइरहेछ यो माहौल? सबैलाई तर्साउँदा तर्साउँदा तपाईँको मन त कति खुसी भयो होला है? आमामामामा, सबैलाई तर्साएर खुसी हुनुहुन्छ तपाईँ।
अब I think यो डिफ्रेन्ट प्रमोसन स्ट्राटेजी हो जुन हामी ट्राई गरिरहेछौँ होइन, र यसले चाहिँ एउटा अलिक तात्तिएको पनि छ माहौल र धेरै दिन अगाडिबाट चाहिँ हाम्रो यो प्यारी बहिनीहरू त हिँडी नै रहनु भएको थियो।
हजुर हजुर हजुर।
सो आज चाहिँ मैले पनि जोइन गरेको ठ्याक्क रिलिजको एक दिन अगाडि पारेर भोलिबाट चाहिँ हाम्रो चलचित्र अल नेपाल रिलिज भइरहेछ र जति पनि जनाले हेरिसक्नु भएको छ एकदमै उत्कृष्ट प्रतिक्रिया पाएको छौँ हामीले। सो अझै धेरै मासमा यो फिल्म पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसैले यहाँ जतिजना आइदिनु भएको छ सबैजना फिल्म हेरिदिनु है, भोलिदेखि लाग्दैछ हाम्रो मम्मी।
सो यो मम्मी बनेर हिँड्नु अगाडि कतिचोटि सोच्नुभयो तपाईँले कस्तो रियाक्सन आउला, गरौँ कि नगरौँ भन्ने बारेमा सोच्नुभयो कि भएन?
अनि तर यो आइडिया होइन,
मैले सोचेँ होला त, तिमीलाई के लाग्छ?
के लाग्छ त्यो अब भूतको कुरा जान्न सकिँदैन,
यस्तो
होइन, मैले गरौँ कि नगरौँ भनेर सोचेँ
आफू पऱ्यो मान्छे।
यो आइडिया नै प्रियंका कार्कीको भन्ने थाहा भन्ने कुरा आइसक्यो।
होला त।
अब कसरी सोच्नु नसोच्नु कुरा भन्दा नि यो आइडिया जति यो भूत बनेर तर्साउने आइडिया नै प्रियंका कार्कीको।
हजुर, सो यो मैले नै भन्दा प्रपोज गरेको क्याम्पेन हो जुन गर्न सजिलो पनि थियो, अहिलेसम्म कसैले गरेको पनि छैन र इफेक्टिभ पनि थियो। इफेक्टिभ त हामीले आज देखि नै हाल्यौँ, अलिकति गाह्रो नै भएको थियो कन्ट्रोल गर्न पनि, तर I think यसले चाहिँ प्लस मैले सबैजनालाई हाम्रो पोस्टर विथ रिलिज डेट पनि बाँड्दै हिँडिरहेको थिएँ। सो यसले एउटा एक लेभलको नेक्स्ट लेभल प्रमोसन गर्न हेल्प गर्यो जस्तो लागिरहेछ।
किन दियाजीलाई कन्भिन्स गर्न सक्नु भएन कि किन उहाँ चाहिँ तपाईँसँग यसरी हिँड्नु भएन?
होइन, दियाजीको भोलि फ्लाइट पनि छ, उहाँ दिल्ली जाँदै हुनुहुन्छ र लास्ट मिनट उहाँको प्र्याक्टिस चलिरहेको छ नाटकको, उहाँ दुईवटा सो देखाउन जाँदै हुनुहुन्छ इन्डिया। सो उहाँको त्यो व्यस्तताले गर्दा उहाँले जोइन गर्न सक्नु।
तपाईँलाई तर्साउने बेलामा मान्छेलाई यसरी एककोरो हेरेर मान्छेलाई तर्साउनु पर्छ? त्यसरी मान्छे कम डराए बिचरा, अलिअलि बोल्दै हाँस्या भए तपाईँ त्यसरी अगाडि बढ्नै पर्दैन कि उतै बस्यो हुन्छ। त्यसरी नआउनु के हो, त्यसरी हिँडेपछि त बिचरा डराइहाल्छन् नि सबैजना। म त हिजोदेखि डरा डरै छु यहाँ।
आँखामा एउटा डर छ भनिरहेछन् कि तपाईँको आँखा हेर्दै डर लाग्यो भनिरहेछन्।
तपाईँको आँखामै डर छ अरे, हेर्नु त अडियन्सले सुत्नु भयो, अङ्कललाई सुत्नु डर लागिसक्यो बिचरा अङ्कल। अब भरे बुढीसँग नसुत्नु।
कोसँग सुत्नु त?
मम्मीसँग गएर सुत्नु म जस्तै। ओके, म त्यही भएर अघिदेखि आन्टीलाई भन्दै थिएँ कि कहाँ जानुभयो तपाईँले, के खाएर जन्माउनु भयो यार भनेर। होइन अब मलाई हात नसमाउनु न, के खाएर के खानु भएको थियो तपाईँले भन्नु त, भन्नु नि तपाईँले के खानु भएको थियो? हात नछोडेर भन्नु न प्लिज, के भन्नु न।
यो रातो भएको थियो फेरि चस्माको मुनि।
म होइन कि म यसै मेरो आँखाबाट अब आँसु आउने बेला।
सो प्रियंका, जस्तो तपाईँले हरर भनेर फिल्म प्रमोट धेरै गरिरहनु भएको छ, तर जतिले सिनेमा हेर्नुभयो यसलाई हरर सँगसँगै साइकोलोजिकल सोसियल ड्रामा भनेको भए अझ इफेक्टिभ हुन्थ्यो कि भन्ने रेस्पोन्स छ, कसरी लिनु भएको छ यसलाई?
होइन, मैले त सबैतिर भनिरहेको छु यो कुरा चाहिँ that completely horror होइन यो फिल्म। हरर एलिमेन्ट्सहरू छ, जम्प स्केयरहरू छ, जहाँ तपाईँ सिरिङ सिरिङ तपाईँलाई हुन्छ, तर त्योभन्दा हेभी चिज बोकेको छ यो फिल्मले र एउटा मान्छेको साइकसँग, ह्युमन साइकोलोजीसँग खेलेको छ र भूतभन्दा पनि यो कथाको प्रोग्रेसन र पात्रहरूलाई जे जे।
हुन्छ, त्यसले चाहिँ तपाईँलाई डर लाग्छ यो फिल्म हेर्दाखेरि। सो मैले चाहिँ बारम्बार भनिरहेको छु यो कुरा र हिजो I think दर्शकले पनि यो फिल गर्नुभयो, जतिजनाले हेर्नुभयो हिजो हामीसँग। सो हरर आफ्नो ठाउँमा छ, तर साइकोलोजिकल थ्रिलर पनि हो यो फिल्म र फ्यामिली ड्रामा पनि छ। र तपाईँलाई यदि यो प्रकारको फिल्म मनपर्छ भने चाहिँ तपाईँले डेफिनेटली एकचोटि चाहिँ हेरिदिनुहोस् चाहिँ म भन्न चाहन्छु।
अनि अर्को चाहिँ दुई चारवटा सिन्सहरू एकदमै धेरै डिस्टर्बिङ छन् सिनेमाभित्र होइन। अब त्यो सिनेमाको स्टोरी अनुसार र फ्लो अनुसारले it's okay, तर जति पनि अडियन्सले हेर्नुहुन्छ उहाँहरूको रियाक्सन चाहिँ जुन प्रकारको डिस्टर्बिङ सिन्सहरू एक दुईवटा छन् जो हामीले प्रिमियर पछाडि पनि डिस्कस गऱ्यौँ तपाईँ हामी धेरै बेर बसेर, त्यसको रियाक्सन कस्तो आउला अथवा ती सबै सिन्सहरू फुल फिल्ममा फेरि रिलिज भइसकेपछि आउलान् कि नआउलान्, के एनालाइज गर्नुभयो टिम बसेर?
यस्तो हो, फर्स्ट अफ अल हामीले अडल्ट सर्टिफिकेट पाएको छ होइन, र त्यो कुनै कारणले नै पाएको हो। कति धेरै सिन्सहरू जुन एकदमै नै डिस्टर्बिङ छ हो। मलाई यो फिल्म गरिसक्दाखेरि पनि म कति दिनसम्म डिस्टर्ब थिएँ। इनफ्याक्ट हिजो प्रिमियर पछि पनि म फेरि त्यो all those feelings came back to me, so अझ अलिकति डिस्टर्ब भएको थिएँ। सो तपाईँलाई अलिकति यस्तो चिजहरूले अफेक्ट हुन्छ भने चाहिँ नहेर्दा पनि हुन्छ भन्छु है म चाहिँ। तर साइकोलोजिकल थ्रिलर, त्यो गोरी भायोलेन्स, ब्लड अनि एकदमै हेर्नै नसक्ने चिजहरू हुन्छ नि, त्यस्तो चिजहरू मनपर्छ भने चाहिँ फेरि this movie is for you भन्छु म होइन। तर प्रिमियर पछि पनि अलिकति सबैजनाको कुराहरू सुनेर फ्यु चेन्जेस चाहिँ बनेको छ फिल्ममा, because हामीले अलिकति रिएडिट गरेर, किन दर्शकलाई के कस्तो मनपर्छ र दर्शकको प्रतिक्रिया के आइरहेछ त्यो पनि लिनुपर्ने हुन्छ। सो त्यसलाई पनि अलिकति लिएर अलिकति चेन्जेस चाहिँ तपाईँले देख्नुहुन्छ फिल्म रिलिज हुँदा। But again at the end of the day यो साइकोलोजिकल थ्रिलर हो र मान्छेको साइकसँग खेल्छ र तपाईँको साइकमा पनि हान्छ यो फिल्मले। सो त्यो चाहिँ एक्सपेक्ट गरेर जानु होला भन्छु म हलमा चाहिँ।
अब साइकोलोजिकल थ्रिलर छ, कामको मामिलामा तपाईँलाई पनि साइको नै भन्छन् होइन, कति म्याच भयो यो?
I think एकदम म्याच भयो। कतिजना मान्छेले मलाई हिजो तपाईँ यस्तो मात्र रोल खेल्नु पनि भन्नुभएको छ होइन। Some people have also said मेरो सायद करियरकै बेस्ट पर्फर्मेन्स हो भन्ने पनि रिभ्यूहरू मैले पाएँ होइन। र यति धेरै लेयर्स थियो यो पात्रमा र मैले यति खुलेर काम गर्न पाएँ thanks to the team, जो हाम्रो डिरेक्टर राइटर हुनुहुन्छ, उहाँले मलाई यति लिबर्टी दिनुभयो कि सपनाको पात्रलाई मैले आफ्नै बनाउन पाएँ, अफकोर्स उहाँको गाइडेन्समा र उहाँको डिरेक्सनलाई लिएर। सो मैले पनि एकदम जिउ ज्यान फालेर खुलेर काम गरेको पात्र हो यो र एकदम रुचाइदिनु भयो हिजो जतिजनाले हेर्नुभयो र यहाँहरूले पनि रुचाउनुहुन्छ र यहाँलाई पनि मनपर्छ भन्ने कुरामा चाहिँ म यसपालि चाहिँ अलिक कन्फिडेन्ट नै छु। सो त्यसको लागि पनि हजुर यसपालि चाहिँ म एकदमै कन्फिडेन्ट छु।
भनेपछि अरू बेला हुनुहुन्न थियो।
यस्तो I think एउटा एक्टरलाई मजाले काम गर्नको लागि नि त्यो टिम पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ कि, डिरेक्टरको भिजन त्यस्तै हुनुपर्छ, एक्जिक्युसन त्यस्तै हुनुपर्छ। जस्तो हामीलाई स्क्रिप्टमा जे आएको चिज छ नि, स्क्रिप्टमा लेखेको 100% चिजको एटलिस्ट 80% स्क्रिनमा उत्रिनुपर्छ के। त्यो प्रायः उत्रिँदैन क्या नेपालमा, त्यो एउटा स्याड फ्याक्ट हो। 100%को 25% जति उत्रे लागि प्रायः जस्तो फिल्ममा होइन, तर यो फिल्मले चाहिँ एटलिस्ट 70% उतारेको छ जस्तो लाग्यो मलाई, जुन स्क्रिप्टमा थियो नि मसँग। सो त्यसले गर्दा पनि जिउ ज्यान फालेर पुस गरिरहेको छु म फिल्मको लागि, जनरको लागि र आफ्नो पर्फर्मेन्सको लागि पनि, किनभने ए मैले राम्रो काम गरेको छु है हेरिदिनु है पनि भन्न मन लाग्छ नि त। सो यो सबैको मिसनले गर्दा चाहिँ एकदमै पुस प्रमोट चाहिँ गरिरहेको छु म।
अनि
डिफ्रेन्ट डिफ्रेन्ट प्रतिक्रिया थियो, कतिजनालाई अलरेडी मम्मी फिल्मको प्रमोसन हो भन्ने थाहा थियो भने कतिजना अन्युलमा हुनुहुन्थ्यो, तर उहाँहरूलाई मैले सानो सानो पोस्टरहरू दिएँ, हामी पोस्टर पनि बाँडिरहेको थियौँ आज। सो I feel like एक लेभल अलिक माथि पुग्यौँ हामी आज प्रमोसनमा। जतिजनालाई पनि पोस्टर बाँड्यौँ, पसल पसलमा गयौँ म होइन, सपिङ कम्प्लेक्सहरूभित्र छिर्यौँ। सो त्यहाँ एक लट चाहिँ यसो चहल पहल चाहिँ भयो होला यो के भइरहेछ भनेर। सो यो एउटा प्रत्यक्ष के भन्ने अब साटासाट जुन मेरो अडियन्ससँग भयो नि आज, यसले चाहिँ एकदमै हेल्प गर्छ जस्तो मलाई चाहिँ फिल भयो।
अजीब लाग्दो कुरा चाहिँ तपाईँको कानमा के पर्यो? अडियन्सहरूले अब साइडमा गसिपहरू गर्नुभयो, प्रियंका जस्तो छ भनिरहँदा अरू पनि के के भन्नुभयो तपाईँलाई एकदम अचम्म लागेको कुरा चाहिँ एक्सपेक्टै गर्नु भएको थिएन?
हजुर, त्यस्तो अचम्म चाहिँ लागेन, तर जो सबैभन्दा धेरै डराइरहेको थियो म त्यतैतिर गइरहेको थिएँ कि जसको रियाक्सन, किनभने त्यो रियाक्सन स्ट्रङ भए तापनि मैले अझै अगाडि गइसकेपछि मैले झन् रियाक्सन पाएँ, त्यो झन् एउटा दुईजनाको इन्टरेक्सन भयो होइन, त्यो राम्रो भयो।
त्यही।
सो जो एकदम डराइरहेको थियो जस्तै हो होइन, सोसल ड्रामामा लिएर चाहिँ साँच्चै नै मेरो विचारमा नेपालमा एउटा उत्कृष्ट सिनेमा बनेको हो। र म यसपालि अति नै हिँडेको छु प्रमोसन यो फिल्मको लागि। सायद मलाई जतिजनाले फलो गर्नु याद गर्नुभएको छ, पनि यो याद गर्नुभयो होला। जति पनि म अन्तर्वार्ताहरूमा गएको छु मलाई प्रायः सबैजना तपाईँ यसपालि एकदम हिँड्नु भएको थियो है भनेर सोधिरहनु भएको छ। त्यो सोध्नुको one of the main reason यो पनि हो कि मलाई यति।